भोट माग्न पुगेका रबि लामिछानेलाई अप्ठेरो, पल शाहको न्यायको लागि बोलिदिन दबाव। सुपरस्टार नायक पल शाहको न्यायको लागि हामी सबैजना एकजुट हुनुपर्छ भन्दै मल्लिका महत। नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। सुपरस्टार नायक पल शाह बिना कारण कारागार चलान भएको भन्दै आम नेपाली दर्शकले यति बेला असन्तुष्टि जनाइरहेका छन्। यसै क्रममा रबि लामिछाने भोट माग्दै गर्दा उनलाई आम जनताले प्रश्न पनि तेर्छाएका छन्। रबि लामिछाने भोट माग्दै जाँदा यति बेला रबि लामिछानेलाई प्रश्नको वैरो लाग्न थालेको छ। सुपरस्टार नायक पल शाहको न्यायको लागि नबोलेको भन्दै आम जनताहरूले रबि लामिछानेलाई प्रश्न तेर्छाएका छन्। रबि लामिछानेलाई आम दर्शकहरूले पल शाहको न्यायको लागि बोलिदिन कडा दबाव समेत दिएका छन्। रबि लामिछाने पनि हिजो कारागारमा पुग्दा आम जनताले छुटाएको र आज पल शाहलाई छुटाउने जिम्मा तपाईँको हो भन्दै प्रश्न तेर्छाएका छन्। यो प्रश्नको जवाब दिने क्रममा रबि लामिछानेले यो कानुनी प्रक्रिया भएको भन्दै टार्ने प्रयास पनि गरेका छन्। हिजोको दिनमा रबि लामिछानेलाई आम नेपाली दर्शकले साथ दिएका थिए। रबि लामिछानेलाई नेपाली दर्शकले साथ नदिएको भए सायद बाहिर निस्किने सम्भावना कम हुन्थ्यो। तर यति बेला सुपरस्टार नायक पल शाह कारागार पुग्दा पलको बारेमा केही नबोलेको भन्दै केही दर्शकहरूले आक्रोश पनि व्यक्त गरेका छन्। जनताको घर घरमा जाने क्रममा रबि लामिछानेलाई केही स्थानीय बासिन्दाले पल शाहको न्यायको लागि बोलिदिन आग्रह समेत गरेका छन्। पल शाहको न्यायको लागि तपाईँ बोलिदिनुपर्छ र तपाईँले छुटाउनुपर्छ भन्दै दबाव समेत दिएका छन्। यसै क्रममा रबि लामिछानेले यो विषयलाई कानुनी प्रक्रिया भएको भन्दै टार्ने प्रयास पनि गरेको देखिन्छ। सुपरस्टार नायक पल शाह यति बेला बलात्कार मुद्दामा कारागार छन्, तर अदालतले पल शाहलाई निर्दोष साबित गरिसक्दा पनि पल शाह छुट्न सकेका छैनन्। यसैगरी नायिका मल्लिका महतले अन्तर्वार्ता दिने क्रममा पल शाहको न्यायको लागि सबैजना एकजुट हुनुपर्ने बताएकी छिन्। अन्तर्वार्ता दिने क्रममा मल्लिका महतले पल शाहको न्यायको लागि हामी सबैजना एकजुट हुनुपर्नेमा दबाव दिएकी हुन्। हामी सबै मिल्यौँ भने पल शाहजीलाई निकाल्न सक्छौँ भन्दै अन्तर्वार्ता दिएकी छिन्। त्यसैगरी पल शाह बिना आफ्नो यात्रा अधुरो रहेको पनि उनले बताएकी छिन्। पल शाहजीसँग म हिजो जति गीत खेले ती गीतहरू करोड क्लबमा प्रवेश गरे, तर आज गीतहरू करोड क्लबमा प्रवेश गर्न गाह्रो भएको छ। यसरी मल्लिका महतले जवाब दिँदा पल शाह बिना मल्लिका महतलाई पनि अगाडि बढ्न गाह्रो भएको छ। मल्लिका महतले अन्तर्वार्ता दिने क्रममा आफ्नो रोजाइमा सुपरस्टार नायक पल शाह नै भएको दाबी समेत गरेकी हुन्। पल शाहजीले गर्दा आज म यहाँसम्म आएको भन्दै पल शाहको चौतर्फी तारिफ समेत गरेकी थिइन्।